शुभ संकल्पों के दीप जलाएं अपने अपने मन में। शुभ संकल्पों के दीप जलाएं अपने अपने मन में। जग उजियारा होगा प्रेम से, सुख ही सुख कण कण में। शुभ संकल्पों के दीप जलाएं। परिवर्तन की है ये बेला, ये जग बदलने वाला। राजयोग का मार्ग यही है, सहज सरल निराला। दिव्यता की बन जाए मूरत, मंदिर से इस तन में। जग उजियारा होगा प्रेम से, सुख ही सुख कण कण में। शुभ संकल्पों के दीप जलाएं। सबको सुख तुम देते जाओ, मगन रहो प्रभु प्यार में। प्रेम की धारा बहाते जाओ।
ओम शान्ति। आज बाबाको महावाक्य, आजको मिति 2077 फाल्गुन 23 गते आइतबार, तदनुसार 7/3/2021। बापदादाको अव्यक्त महावाक्य रहेको छ। रिवाइज तारिक 14/11/87 को अव्यक्त महावाक्यको शीर्षक छ पूज्य देव आत्मा बन्ने साधन पवित्रताको शक्ति। पूज्य देवात्मा बन्ने साधन पवित्रताको शक्ति। आज रुहानी ज्योतिले आफ्ना रुहानी पुतलीहरूलाई देखिरहनु भएको छ। महाज्योति बाबा हामी सबै आत्मा पुतलीहरूलाई देखिरहनु भएको छ। हरेक रुहानी पुतलीहरू आफ्ना उमङ्ग उत्साहका पंखले उड्दै उड्दै यस रुहानी सभामा पुगेका छन्। हरेक रुहानी, हरेक आत्माहरू बाबा भन्नुहुन्छ आफ्नो उमङ्ग र उत्साहको पखेटाले, पंखले उड्दै उड्दै त्यो रुहानी सभा मधुबनको बाबा मिलनको सभामा पुगेका छन्। यो रुहानी सभा विचित्र अलौकिक सभा हो, जसलाई रुहानी बाबाले जान्नुहुन्छ र रुहानी बच्चाहरूले जानेका छन्। यस रुहानी आकर्षणको अगाडि मायाका अनेक प्रकारका आकर्षण तुच्छ लाग्छ। बाबा भन्नुहुन्छ यस रुहानी बाबा र बच्चाको जुन रुहानी मिलनको आकर्षणको अगाडि मायाका अनेक प्रकारका आकर्षणहरू तुच्छ लाग्छन्, साना लाग्छन्, असार अनुभव हुन्छ। यो रुहानी आकर्षण सदाको लागि वर्तमान र भविष्य अनेक जन्मको लागि हर्षित बनाउनेवाला हो। बाबा भन्दै हुनुहुन्छ यो रुहानी आकर्षण बाबाप्रति हामी बच्चाहरूको प्रेम, आकर्षण, स्नेह बाबा भन्नुहुन्छ यसले सदाको लागि वर्तमान र भविष्य अनेक जन्मको लागि आत्मालाई हर्षित बनाउनेवाला हो। अनेक प्रकारका दुःख अशान्तिका लहरहरूबाट किनारा गराउनेवाला हो। त्यसैले सबै रुहानी पुतलीहरू यस सभामा पुगेका छन्। भागेर दौडेर अनेकौं युक्तिहरू रचेर हामी बाबासँग मिल्नको लागि मधुबनमा पुग्छौँ। बाबा त्यसैलाई याद दिलाउँदै हुनुहुन्छ। बाप दादा सबै पुतलीहरूलाई देखेर हर्षित हुनुहुन्छ। सबैको मस्तकमा पवित्र स्नेह, पवित्र स्नेहको सम्बन्ध, पवित्र जीवनको पवित्र दृष्टि, वृत्तिका निशानीहरू झल्किरहेका छन्। बाबा भन्दै हुनुहुन्छ हरेक बच्चाहरूलाई देखेर बाबा हर्षित त हुनुहुन्छ। बाबा फेरि पनि बच्चाहरूको मस्तकमा हेर्दै हुनुहुन्छ जहाँ पवित्रताको स्नेह देख्नु भएको छ र पवित्र स्नेहको एक आपसको ब्राह्मणको बीचमा नाता जोडिएको छ, जुन सम्बन्ध छ र हाम्रो पवित्र जीवनको पवित्र दृष्टि, पवित्र हेराई, पवित्र सोचाइ, पवित्र वृत्तिका निशानीहरू झल्किरहेका छन्। सबैभन्दा माथि यी सबै पवित्र निशानीको सूचक प्रकाशको ताज चम्किरहेको छ। पवित्रताको निशानी बाबा भन्दै हुनुहुन्छ प्रकाशको लाइटको ताज चम्किरहेको छ। सङ्गमयुगी ब्राह्मण जीवनको विशेषता हो, पवित्रताको निशानी हो। यो प्रकाशको ताज हरेक ब्राह्मण आत्मालाई बाबाद्वारा मिल्छ। सङ्गमयुगी ब्राह्मण जीवनमा यो विशेषता छ, पवित्रताको निशानी यो प्रकाशको ताज हरेक ब्राह्मण आत्मालाई बाबाद्वारा बाबाको बन्ने बित्तिकै प्राप्त भएको छ। महान आत्मा, परमात्मा भाग्यवान आत्मा, सबैभन्दा उच्च आत्माको यो ताज निशानी हो। पवित्रताको ताज बाबा भन्दै हुनुहुन्छ यो महान आत्मा परमात्माद्वारा भाग्य प्राप्त गरेका आत्माहरूको सबैभन्दा उच्च निशानी हो। त्यसैले तिमीहरू सबै यस्तो ताजधारी बनेका छौ। बापदादा अथवा मातापिताले हरेक बच्चालाई जन्मिँदै पवित्र भवको वरदान दिनुहुन्छ। हाम्रो अनेकौं जन्मको 63 जन्मको अपवित्रताको संस्कार लिएर हामी आए तापनि बाबा हामीलाई उच्च बनाउनको लागि त्यही नजरले हेर्नुहुन्छ र बाबा भन्नुहुन्छ बाबाको बच्चा बन्ने बित्तिकै, ब्राह्मण जन्म मिल्ने बित्तिकै बाबाले हामीलाई पवित्र भवको वरदान दिनुहुन्छ। पवित्रता छैन भने ब्राह्मण जीवन पनि होइन। पवित्रता छैन भने ब्राह्मण जीवन पनि होइन। आदि स्थापनादेखि लिएर अहिलेसम्म पवित्रतामाथि नै विघ्न पर्दै आएका छन्, किनकि पवित्रताको जग नै 21 जन्मको जग हो। सङ्गमयुगी पवित्र जीवनको जग बाबा भन्नुहुन्छ, जसमा नै 21 जन्मको प्रारब्धको आधार बनेको छ, जग हो। पवित्रताको प्राप्ति तिमी ब्राह्मण आत्माहरूलाई सजिलै उड्ती कलातर्फ सहजै लैजाने आधार हो। जसरी कर्मको गति गुह्य भनेर गायन गरिएको छ, त्यसै गरी पवित्रताको परिभाषा पनि अति गुह्य छ। कर्मको गहन गति, कर्मको गुह्य गति भए जस्तै बाबा भन्नुहुन्छ पवित्रताको गुह्यतामा पनि धेरै लामो परिभाषा छ। पवित्रता मायाका अनेक विघ्नहरूबाट बच्ने छत्र छाया हो। पवित्रता मायाको अनेकौं प्रकारका विघ्नहरूबाट बच्ने छत्र छाया हो, सुरक्षाको आधार हो। पवित्रतालाई नै सुख शान्तिको जननी भनिन्छ। पवित्रतालाई सुख शान्तिको जन्मदाता जननी भनिन्छ। कुनै पनि प्रकारको अपवित्रताले दुःख वा अशान्तिको अनुभव गराउँछ। त्यसैले सारा दिनमा चेक गर, कुनै पनि समयमा दुःख वा अशान्तिको अनुभव हुन्छ। बाबा भन्दै हुनुहुन्छ सारा दिनमा यो कुरा चेक गर कि कुनै दुःख वा अशान्तिको अनुभव हुन्छ, त्यसको बीज अपवित्रता हो, चाहे मुख्य विकारको कारणले होस् वा विकारहरूका सूक्ष्म रूपको कारणले होस्। बाबा भन्दै हुनुहुन्छ चाहे मुख्य विकारको कारणले होस्, चाहे विकारका सूक्ष्म रूपको कारणले होस्, पवित्र जीवन अर्थात् दुःख अशान्तिको नाम निशान नभएको जीवन। पवित्र जीवन अर्थात् दुःख अशान्तिको नाम अनि निशान पनि नभएको जीवन। कुनै पनि कारणले दुःखको अलिकति पनि अनुभव हुन्छ भने सम्पूर्ण पवित्रतामा कमी छ। बाबा भन्दै हुनुहुन्छ कुनै पनि कारणले आत्मालाई दुःखको अनुभव हुन्छ, पीडाको अनुभव हुन्छ भने हाम्रो सम्पूर्ण पवित्रतामा केही कमी छ। पवित्र जीवन अर्थात् बाप दादाद्वारा प्राप्त वरदानी जीवन हो। ब्राह्मणहरूको सङ्कल्पमा वा मुखमा यो शब्द कहिल्यै पनि हुनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ ब्राह्मणहरूको सङ्कल्पमा वा मुखमा अर्थात् वाणीमा यो शब्द कहिल्यै पनि हुनु हुँदैन। यो कुराको कारणले वा यो व्यक्तिको व्यवहारको कारणले मलाई दुःख हुन्छ। बाबा भन्दै हुनुहुन्छ यो शब्द हामीले न सङ्कल्पमा न मुखमा ल्याउनुहुन्छ कि यो कुराको कारणले अथवा यो व्यक्ति यो फलानुको व्यवहारको कारणले मलाई धेरै दुःख हुन्छ। कहिल्यै पनि साधारण रीतिमा यस्तो बोली बोलिन्छ अथवा अनुभव गरिन्छ भने त्यो पनि पवित्र ब्राह्मण जीवनको बोली होइन। बाबा भन्दै हुनुहुन्छ ब्राह्मण अर्थात् यस्तो दुःखदायी अरूबाट दुःख लिएर दुखी भएका शब्दहरू नबोल्नेवाला नै पक्का ब्राह्मण हो। ब्राह्मण जीवन अर्थात् हर सेकेन्ड सुखमय जीवन। ब्राह्मण जीवन अर्थात् हर सेकेन्ड हर दिन बाबा भन्दै हुनुहुन्छ सुखमय जीवन, चाहे दुःखको दृश्य नै किन नहोस्। कस्तो अवस्थामा सुखको अनुभव गर्नु छ? बाबा भन्नुहुन्छ चाहे दुःखको दृश्य नै किन नहोस्, तर जहाँ पवित्रताको शक्ति हुन्छ त्यहाँ दुःखको दृश्य भए तापनि दुःखको अनुभव गर्दैनन्। जहाँ पवित्रताको शक्ति हुन्छ त्यहाँ दुःखको दृश्य छ, दुःखको स्थिति छ भने पनि दुःखको अनुभव चाहिँ गर्दैनन्। बरु दुःखहर्ता सुखकर्ता बाबा समान दुःखको वायुमण्डलमा दुःखमय व्यक्तिलाई सुख शान्तिको वरदानी बनेर सुख शान्तिको अञ्जली दिन्छन्। दुःखको वातावरणमा दुःख अशान्तिले व्यथित भइरहेको आत्मालाई सुख र शान्तिको वरदानी बनेर सुख शान्तिको अञ्जली दिन्छन्। मास्टर दुःखहर्ता सुखकर्ता बनेर रुहानी सुखको वायुमण्डलमा परिवर्तन गरिदिन्छन्। यसैलाई भनिन्छ दुःखहर्ता सुखकर्ता। दुःखको वातावरणमा पनि सुखदाता बाबाको यादद्वारा दुःख मास्टर सुखकर्ता बनेर दुःखलाई रुहानी सुखमा परिवर्तन गरिदिन्छन्। यस्तालाई भनिन्छ दुःखहर्ता सुखकर्ता। जब विज्ञानको शक्तिले अल्पकालको लागि कसैको दुःख दर्द समाप्त गरिदिन्छ भने पवित्रताको शक्तिले अर्थात् मौनताको शक्तिले दुःख दर्द समाप्त गर्न सक्दैन। बाबा हामीसँग प्रश्न गर्दै हुनुहुन्छ, जब विज्ञानले उसको शक्तिले अल्पकालको लागि कसैलाई पीडाबाट दुःख दर्दबाट मुक्ति दिलाइदिन्छ भने के पवित्रताको शक्तिले अर्थात् तिमीसँग भएको मौनताको शक्तिले दुःख दर्दलाई समाप्त गर्न सक्दैन? विज्ञानको दवाईमा अल्पकालको शक्ति हुन्छ भने पवित्रताको शक्तिमा, पवित्रताको आशीर्वादमा कति धेरै शक्ति हुन्छ।
बाबा विज्ञानसँग र ज्ञानी आत्मासँगको शक्तिको तुलना गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ उनीहरूले त्यो पीडालाई, दर्दलाई मेटाउन सक्छन् भने के पवित्रताको शक्तिमा, पवित्रताको आशीर्वादमा शक्ति हुँदैन र धेरै शक्ति हुन्छ। समय प्रमाण जब आजकलका व्यक्तिहरू दबाईले कारण अकारण दिक्क हुन्छन्, तत्काललाई निको हुन्छ, दबाई अर्थात् दबाउँछ, फेरि निकाल्छ, फेरि दुखी हुन्छन्, दिक्क हुन्छन्। बाबा भन्नुहुन्छ कहिले कारणले, कहिले अकारण, कहिले थाहा पाएर, कहिले नपाएर दुखी हुन्छन्। बिमारी अतिमा गयो भने त्यसै समयमा तिमी पवित्र देव वा देवीहरूको पासमा आशीर्वाद लिन आउँछन्। जब संसारको कुनै पनि कुराले काम गर्दैन तब बाबा भन्नुहुन्छ तिम्रो पासमा दुखी भएर उनीहरू आउँछन् आशीर्वाद लिनको लागि। भन्छन् हामीलाई दुःख अशान्तिबाट सदाको लागि दूर गरिदिनुहोस्। पवित्रताको दृष्टि वृत्ति साधारण शक्ति होइन। बाबा हामीसँग भएको शक्तिको स्मृति दिलाउँदै हुनुहुन्छ कि पवित्रताको दृष्टि हरेक आत्मालाई पवित्र भावले हेर्नु र पवित्र भावनाले उनीहरूप्रति सोच राख्नु यो साधारण शक्ति होइन। यी थोरै समयको शक्तिशाली दृष्टि वा वृत्ति पनि सदाकालको प्राप्ति गराउनेवाला हुन्छ। बाबा भन्दै हुनुहुन्छ थोरै समय पनि कोही आत्मालाई, अति तडपिएको अति दुखी आत्मालाई हामीले दिएको शक्तिशाली पवित्र दृष्टि र वृत्ति पनि सदाकालको प्राप्ति गराउनेवाला हुन्छ। जसरी अहिले जिस्मानी डाक्टरहरू र जिस्मानी हस्पिटलहरू झन्झन बढ्दै गइरहेका छन्, तर पनि डाक्टरहरूलाई फुर्सद छैन। बाबा भन्नुहुन्छ डाक्टर पनि बढ्दैछन्, हस्पिटल पनि बढ्दै गइरहेका छन्, तर पनि डाक्टरहरूलाई फुर्सद छैन, हस्पिटलमा स्थान हुँदैन, रोगीहरूको सदा लाइन लागिरहेको हुन्छ। यसरी पछि गएर हस्पिटल अथवा डाक्टरहरूको पासमा जान दबाई गर्न चाहेर पनि सक्ने छैनन्, किनकि बिरामी धेरै हुन्छन्, हस्पिटलहरू कम हुँदै जान्छन्, डाक्टरहरू कम हुँदै जान्छन्। जति बढे पनि बिरामीको सङ्ख्या बढेको कारणले कम हुँदै जान्छन्। तब बाबा भन्नुहुन्छ डाक्टरहरूको पासमा जान दबाई गर्न चाहेर पनि सक्ने छैनन्, अधिकांश निराश हुन्छन्। अनि के गर्छन्? निराश दुखी हुन्छन्, आफैसँगबाट दिक्क हुन्छन्। जब दबाईबाट निराश हुन्छन् अनि तिमीहरू कहाँ जान्छन्? तिम्रो पासमा पनि लाइन लाग्नेछ। बाबा भन्दै हुनुहुन्छ तिम्रो पासमा पनि निराश आत्माहरूको लाइन लाग्नेछ। जसरी अहिले तिम्रो वा बाबाको जड चित्रको अगाडि हे दयालु दया गर्नुहोस् भनेर दया वा आशीर्वाद मागिरहन्छन्, त्यसै गरी तिमी चैतन्य पवित्र पूज्य आत्माहरूको पासमा हे पवित्र देवीहरू वा देवताहरू हामीमाथि दया गर्नुहोस् भनेर माग्नको लागि आउँछन्। बाबा भन्दै हुनुहुन्छ जसरी अहिले जड चित्रमा चाहे बाबाको मन्दिरमा चाहे हाम्रो मन्दिरमा भक्तहरू लाइन लाग्छन्, त्यसै गरी बाबा भन्दै हुनुहुन्छ जब चैतन्य स्वरूपमा हामी सम्पन्न बन्छौँ, पवित्र र पूज्य आत्माहरूको पासमा फेरि देवी देवताहरूको अगाडि उनीहरू आएर माग्नेछन् दया गर्नुहोस् भनेर। आज अल्पकालका सिद्धि भएकाहरूसँग पनि आशीर्वाद लिन वा सुख शान्तिको दया लिनको लागि कति भड्किरहन्छन्। अल्पकालको सिद्धि प्राप्त गरेका तत्काललाई गुरु अनेकौं सन्यासीहरू बन्नुभएका आत्माहरू हुनुहुन्छ, जोसँग बाबा भन्नुहुन्छ सुख शान्तिको दया भिख माग्नको लागि भड्किरहन्छन्। सम्झन्छन् टाढैबाट भए पनि दृष्टि परोस्, तर तिमीहरू त परमात्मा विधिद्वारा सिद्धि स्वरूप बनेका छौ। हामीलाई परमात्माले सिद्धि प्राप्त गर्ने विधि बताउनु भएको छ, त्यसले हामी परमात्मा विधिद्वारा सिद्धि स्वरूप आत्माहरू हौँ। जब अल्पकालका सहारा समाप्त हुनेछन् अनि कहाँ जान्छन्? यी जति पनि अल्पकालका सिद्धिवाला छन् तिनीहरूले अल्पकालको केही न केही पवित्रताको विधिले अल्पकालको सिद्धि प्राप्त गर्छन्। बाबा भन्दै हुनुहुन्छ यिनीहरू जति पनि छन् अल्पकालका सिद्धिवाला, अहिले संसारमा अनेकौं आत्माहरूलाई अल्पकालको प्राप्ति सिद्धि गराउनेवाला केही न केही पवित्रताको विधिले ती आत्माहरू तत्कालै माथिबाट आएको कारणले त्यो आत्माको ताकतले केही सिद्धि गराउनेवाला छन्। तर यो सदा चल्न सक्दैन। यो पनि गोल्डन एजेड आत्माहरू अर्थात् अन्त्यमा माथिबाट आएका आत्माहरूलाई पवित्र मुक्तिधामबाट आएको कारणले र ड्रामाको नियम प्रमाण सतोप्रधान अवस्था प्रमाण पवित्रताको फलस्वरूप अल्पकालको लागि भए पनि सिद्धि प्राप्त भएको हुन्छ। तर थोरै समयमा नै सतो रजो तमो तिनै अवस्था पार गर्नुपर्ने आत्माहरू हुन्छन्। त्यसैले सदाकालको लागि यो सिद्धि रहँदैन। बाबा भन्दै हुनुहुन्छ परमधामबाट भर्खरै आएका गोल्डन एजेड स्थिति भएका आत्माहरू अर्थात् अन्त्यमा सजाय खाएर भए पनि शुद्ध बनेर गएका आत्माहरू जब सुरुमा अहिले आउँछन्, उनीहरू माथिबाट आएको कारणले, पवित्र मुक्तिधामबाट आएको कारणले र ड्रामाको नियम प्रमाण अवस्था सतोप्रधान भएको कारणले पवित्रताको फलस्वरूप अल्पकालको लागि भए पनि सिद्धि प्राप्त भएको हुन्छ। तर उनीहरूले थोरै समयमा, किनकि कलियुगको अन्त्यमा आउँछन्, त्यसैले थोरै समयमा नै उनीहरूले धेरै अवस्थाबाट गुज्रिनु पर्ने हुन्छ। सतो रजो तमो तिनै अवस्था पार गर्नुपर्ने आत्माहरू हुन्छन्, जसले गर्दा सदाकालको लागि उनीहरूको सिद्धि रहन सक्दैन। परमात्मा विधिले सिद्धि भएको हुँदैन। त्यसैले कहीँ न कहीँ स्वार्थ वा अभिमानले सिद्धि समाप्त गरिदिन्छ। बाबा भन्दै हुनुहुन्छ आफैले प्राप्त गरेको सिद्धि भएको कारण अल्पकालको लागि मिल्छ, परमात्मा विधिले सिद्धि भएको नभएको कारणले बाबा भन्नुहुन्छ उनीहरूमा कहीँ न कहीँ आफूले गरेको सफलतामा स्वार्थ वा अभिमान मैपन आउँछ, त्यसले त्यो सिद्धिलाई स्थायी अर्थात् सदाकालको रहन दिँदैन। तर तिमी पवित्र आत्माहरू सदा सिद्धि स्वरूप हुन्छौ, सदाको लागि प्राप्ति गराउनेवाला हुन्छौ, केवल चमत्कार देखाउनेवाला हुँदैनौ, चम्किरहने ज्योति स्वरूप बनाउनेवाला हुन्छौ, अविनाशी भाग्यको चम्किरहने सितारा बनाउनेवाला हुन्छौ। त्यसैले ती सबै सहाराहरू थोरै समयको लागि हुन् र अन्त्यमा तिमी पवित्र आत्माहरूको पासमा नै अञ्जली लिन आउनेछन्। बाबा भन्दै हुनुहुन्छ तिमी कस्तो आत्मा हौ? तिमी केवल चमत्कार देखाउनेवाला, एकछिनको लागि चमत्कारी आत्मा हुँदैनौ, तिमी त सधैँ चम्किरहने ज्योति स्वरूप आफू पनि र अरूलाई पनि चम्किरहने ज्योति बनाउनेवाला हुन्छौ। त्यसैले अविनाशी भाग्य हाम्रो चम्किरहेको हुन्छ। त्यसैले ती सबै सहाराहरू थोरै समयका लागि हुन् र अन्त्यमा तिमी पवित्र आत्माहरूको पासमा उनीहरू सुख र शान्तिको थोपा अञ्चुली थोरै मात्रै भए पनि लिन आउनेछन्। त्यसैले त्यस्तो सुख शान्तिको जननी पवित्र आत्मा बनेका छौ, त्यति दयाको स्टक जम्मा गरेका छौ जो अरूलाई पनि दिन पुगोस् र आफूलाई पनि धेरै समयको लागि रहन सकोस्। बाबा भन्नुहुन्छ त्यति दयाको स्टक जम्मा गरेका छौ वा आफ्नै लागि पनि अहिलेसम्म दया मागिरहेका छौ। कति बच्चाहरूले अहिलेसम्म पनि समय समयमा बाबासँग मागिरहन्छन्, यो कुरामा अलिकति दया गर्नुहोस्, आशीर्वाद दिनुहोस् बाबा, अरू त म सबै गरिहाल्छु, यो कुरामा चाहिँ अलिकति हजुरले मलाई दया गर्नुपर्छ। बाबा भन्नुहुन्छ कोही कोही बच्चाहरू अहिलेसम्म पनि मागिरहेका छन्। अब माग्नेहरू दाता कसरी बन्छौ? बाबा दाता बनाउन चाहनुहुन्छ, वरदाता, भाग्य विधाता। फेरि बाबा भन्नुहुन्छ तिमी मसँग नै मागिरहन्छौ भने माग्नेहरू दाता कसरी बन्छौ? त्यसैले पवित्रताको शक्तिको महानतालाई जानेर पवित्र अर्थात् पूज्य देवात्मा अहिलेबाट नै बन, बाबा भन्दै हुनुहुन्छ। त्यसैले पवित्रताको शक्तिको महानतालाई जानेर पवित्र अर्थात् पूज्य देवात्मा अहिलेबाट नै बन। यस्तो होइन अन्त्यमा बनाउला। हाम्रो यो बोली बाबा भन्दै हुनुहुन्छ यस्तो नबोल, अन्त्यमा बनाउला। यो धेरै समयदेखि जम्मा गरेको शक्ति नै अन्त्यमा काम आउनेछ। धेरै समयदेखि, बहुत कालदेखि जम्मा गरेको शक्ति नै अन्त्यमा काममा आउनेछ। त्यसैले बुझ्यौ पवित्रताको गुह्य गति के हो? सदा सुख शान्तिको जननी आत्मा, यो हो पवित्रताको गुह्यता। सदा सुख शान्तिको जननी आत्मा, यो हो पवित्रताको गहिराई, पवित्रताको गुह्यता। साधारण कुरा होइन। ब्रह्मचारी रहन्छौ, पवित्र बन्यौ, तर पवित्रता जननी हो, चाहे सङ्कल्पद्वारा होस्, चाहे वृत्तिद्वारा होस्, चाहे वायुमण्डलद्वारा, वाणीद्वारा, सम्पर्कद्वारा सुख शान्तिको जननी बन्नु छ। यसलाई भनिन्छ पवित्र आत्मा। बाबा भन्दै हुनुहुन्छ पवित्रता चाहे सम्पर्कद्वारा, वाणीद्वारा, संकल्प शक्ति सम्पूर्णमा हामी सुख र शान्तिको जननी बन्नु छ, तब नै हामी पवित्र आत्मा बन्छौँ। त्यसैले कहाँसम्म बनेका छौ यो आफूले आफैलाई चेक गर। अच्छा, आज धेरै आएका छन्। त्यतिखेर बाबा 87 को महावाक्य चलाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ धेरै बच्चाहरूको भिड लागेको थियो। जसरी पानीको बाँध टुट्छ त्यस्तै यिनीहरूले पनि कायदाको बाँध तोडेर आएका छन्। बाबासँग मिल्ने भनेर बाबा भन्दै हुनुहुन्छ भनेको सङ्ख्याभन्दा पनि बढी यिनीहरू पनि कायदाको बाँध तोडेर आएका छन्। जे होस् कायदामा फाइदा हुन्छ नै, कायदामा नै फाइदा छ। जो कायदाले आउँछन् तिनीहरूलाई धेरै मिल्छ र जो लहरमा लहराउँदै आउँछन् तिनीहरूलाई समय प्रमाण फेरि त्यति नै मिल्छ नि। बाबा भन्दै हुनुहुन्छ नियमअनुसार कायदा अनुसार आउनेलाई धेरै मिल्छ, फेरि नबोलाइकन यत्तिकै आउने लहरमा लहराएर आउनेहरूलाई त्यति नै समय प्रमाण फेरि मिल्छ। तर पनि हेर न, बन्धनमुक्त बापदादा पनि बन्धनमा आउनुहुन्छ। स्नेहको बन्धन, स्नेहको साथमा समयको पनि बन्धन छ, शरीरको पनि बन्धन छ। बाबा भन्दै हुनुहुन्छ बच्चाहरूसँगको स्नेहको बन्धनमा बाबा पनि बाँधिएर आउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ फेरि मलाई समयको पनि बन्धन छ, शरीरको पनि बन्धन छ, तर प्यारो बन्धन भएकोले बन्धन भएर पनि स्वतन्त्र छु। बन्धन प्यारो भएको कारणले, किनकि यो बन्धन स्नेहको बन्धन हो। त्यसैले बाबा भन्नुहुन्छ बन्धनमा बाँधिएर पनि म स्वतन्त्र नै छु। बापदादाले त भन्नुहुन्छ ठिकै छ, आयौ आफ्नो घरमा पुग्यौ। अच्छा, चारैतिरका सर्व परम पवित्र आत्माहरूलाई, सदा सुख शान्तिका जननी पावन आत्माहरूलाई, सदा पवित्रताको शक्तिद्वारा अनेक आत्माहरूलाई दुःख दर्दबाट दूर गर्ने देव आत्माहरूलाई, सदा परमात्मा विधिद्वारा सिद्धि स्वरूप बनेका आत्माहरूलाई बापदादाको स्नेह सम्पन्न याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबा होस्टेलका कुमारीहरूसँग, इन्दौरको ग्रुपसँग बाबा मिल्दै हुनुहुन्छ। सबै पवित्र महान आत्मा हौ नि। आजकलका महात्मा कहलाउनेहरूभन्दा धेरै गुणा श्रेष्ठ छौ। बाबा भन्दै हुनुहुन्छ आजकलका महात्मा कहलाउनेहरूभन्दा तिमी कुमारीहरू धेरै श्रेष्ठ, धेरै गुणा श्रेष्ठ छौ। पवित्र कुमारीहरूको सदा पूजन हुन्छ, त्यसैले तिमीहरू सबै पावन पूज्य सदा शुद्ध आत्मा हौ नि। पावन पूज्य अनि सदा शुद्ध आत्मा हौ नि, कुनै अशुद्धि त छैन। सदा आपसमा एकमत, स्नेही, सहयोगी रहने आत्मा हौ नि। बाबा भन्दै हुनुहुन्छ कुनै पनि अशुद्धि त छैन, अर्थात् सदा एक आपसमा एकमत छ, कुनै मनमुटाव त छैन, स्नेही छौ, सहयोगी रहने आत्मा हौ नि। संस्कार मिलाउन आउँछ नि, किनकि संस्कार मिलन गर्नु नै महानता हो। सबैभन्दा ठुलो महानता बाबा भन्नुहुन्छ संस्कार मिलन गर्नु नै महानता हो। संस्कारको टक्कर नहोस्, सदा संस्कार मिलनको रास गरिराख। धेरै राम्रो भाग्य मिलेको छ, सानैमा महान बन्यौ। इन्दौरमा कोही त 4-5 वर्षदेखि बसेर पनि बाबाको होस्टेलमा बस्नुहुन्छ, बाहिर पढ्नुहुन्छ। बाबा भन्नुहुन्छ त्यस्ता कुमारीहरू सानैमा महान बन्यौ, सदा सुखी रहन्छौ नि। कहिलेकाहीँ कोही मनमा त रुँदैनौ, निर्मोही भयौ, परिवारबाट पनि अलग भएर आफ्नो पढाइ र आफ्नो आत्मिक उन्नतिको लागि बिजी भइरहन्छन्। बाबा भन्नुहुन्छ त्यसैले कोही पनि मनबाट त कहिले रुँदैनौ नि, निर्मोही भयौ नि। कहिलेकाहीँ लौकिक परिवार याद आउँछ, दुवै पढाइमा होसियार छौ, दुवै पढाइमा सदा नम्बर 1 रहनु। लौकिक पढाइमा पनि अलौकिक पढाइमा पनि बाबा भन्दै हुनुहुन्छ दुवै पढाइमा होसियार छौ, दुवै पढाइमा सदा नम्बर 1 रहनु छ। जसरी बाबा एक हुनुहुन्छ त्यसैगरी बच्चाहरू पनि नम्बर 1 हुनु छ। सबैभन्दा नम्बर 1 यस्ता बच्चाहरू सदा बाबाका प्रिय हुन्छन्। सबैभन्दा नम्बर 1 यस्ता बच्चाहरू बाबाका सधैँ प्रिय हुन्छन्। बुझ्यौ? अच्छा, जसरी बाबा एक हुनुहुन्छ त्यसैगरी बच्चाहरू पनि नम्बर 1 हुनु छ। सबैभन्दा नम्बर 1 यस्ता बच्चाहरू सदा बाबाका प्रिय हुन्छन्। बुझ्यौ? अच्छा, पार्टीहरूसँग अव्यक्त बापदादाको भेटघाट। सदा आफूलाई श्रेष्ठ भाग्यवान सम्झन्छौ। घरै बसेर भाग्य विधाताद्वारा श्रेष्ठ भाग्य मिल्यो। घरै बसेर भाग्य मिल्नु यो कति खुसीको कुरा हो। मान्छेले भाग्य बनाउनको लागि कहाँ कहाँ जानुपर्छ। बाबा भन्नुहुन्छ घरैमा बसेर यति श्रेष्ठ भाग्य कि भाग्यमा भगवान मिल्नुभयो। त्यसैले बाबा भन्नुहुन्छ यो कति खुसीको कुरा छ। अविनाशी बाबाले अविनाशी प्राप्ति गराउनुहुन्छ। अविनाशी अर्थात् सदा, कहिलेकाहीँ होइन। बाबा पनि सदा हुनुहुन्छ, सदा शिव। बाबाको प्राप्ति पनि सदा छ हामीलाई अनेकौं जन्मको लागि। त्यसैले बाबा भन्नुहुन्छ अविनाशी अर्थात् सदा, कहिलेकाहीँ होइन। त्यसैले भाग्यलाई देखेर सदा खुसी रहन्छौ। हर समय भाग्य र भाग्य विधाता दुवै स्वतः याद रहोस्। सदा वाह मेरो श्रेष्ठ भाग्य। यही गीत गाइराख, यो मनको गीत हो। वाह मेरो श्रेष्ठ भाग्य। बाबा भन्नुहुन्छ यही गीत गाइराख, यो नै वास्तवमा मनको गीत हो। जति यो गीत गाउँछौ त्यति सदा उड्ती कलाको अनुभव गर्छौ। वाह मेरो श्रेष्ठ भाग्य। जति यो गीत गाइरहन्छौ त्यति सदा उड्ती कलाको अनुभव गर्छौ। सारा कल्पमा यस्तो भाग्य प्राप्त गर्ने यो एउटै समय हो। सारा कल्पमा यति श्रेष्ठ भाग्य प्राप्त गर्ने यो एउटै सङ्गम युगको समय हो। त्यसैले स्लोगन पनि छ, अहिले नभए कहिल्यै हुँदैन। जुन पनि श्रेष्ठ कार्य गर्नु छ त्यो अहिले गर्नु छ। हरेक कार्यमा हर समय यो याद राख्नु छ। हरेक कार्यमा हरेक समय यो याद राख्नु छ, अहिले नभए कहिल्यै हुँदैन। जसलाई यो स्मृति रहन्छ तिनीहरूले कहिल्यै पनि समय, संकल्प वा कर्मलाई खेर जान दिँदैनन्, सदा जम्मा गरिरहन्छन्। जसलाई यो स्मृतिमा रहन्छ, अहिले नभए कहिल्यै हुँदैन, उनीहरूले कहिल्यै पनि समय, संकल्प वा कर्मलाई खेर जान दिँदैनन्, जम्मा गरिरहन्छन्। विकर्मको त कुरै छैन, तर व्यर्थ कर्मले पनि धोका दिन्छ। बाबा भन्नुहुन्छ विकर्मको त कुरै छैन, किनकि विकर्म विनाश गर्ने समयमा हामी छौँ। बाबा भन्दै हुनुहुन्छ व्यर्थ कर्महरूले पनि समयमा धोका दिन्छ। त्यसैले हर सेकेन्डको, हर सङ्कल्पको महत्त्वलाई जानेका छौ नि, जम्माको खाता सदा भरपुर रहोस्। यदि हर सेकेन्ड वा हर सङ्कल्प श्रेष्ठ जम्मा गर्छौ, व्यर्थ गुमाउँदैनौ भने 21 जन्मको लागि आफ्नो खाता श्रेष्ठ बनाउँछौ। त्यसैले जति जम्मा गर्नुपर्ने हो त्यति जम्मा गरिरहेका छौ। बाबा हामीलाई सोध्दै हुनुहुन्छ, हामीलाई 21 जन्मको लागि आफ्नो खातालाई श्रेष्ठ बनाउनु छ। त्यसैले जति जम्मा गर्नुपर्ने हो त्यति जम्मा गरेका छौ। यो कुरामा अझै अन्डरलाइन गर, एक सेकेन्ड पनि व्यर्थ सङ्कल्प नजाओस्। बाबा भन्दै हुनुहुन्छ यो कुरामा विशेष ध्यान खिचाउनु कि एक सेकेन्ड पनि सङ्कल्प पनि व्यर्थ नजाओस्। व्यर्थ खतम भयो भने सदा समर्थ बन्छौ। व्यर्थ खतम भयो भने सदा समर्थ बन्छौ। आन्ध्र प्रदेशमा गरिबी धेरै छ नि। आन्ध्र प्रदेशका बच्चाहरू बाबासँग मिल्न आउनुभएको थियो। बाबा भन्दै हुनुहुन्छ आन्ध्र प्रदेशमा गरिबी धेरै छ नि, तर तिमीहरू फेरि त्यति नै धनवान छौ। चारैतिर गरिबी बढ्दै जान्छ र तिम्रो यहाँ सम्पन्नता बढ्दै जान्छ, किनकि ज्ञानको धन आउनाले यो स्थूल धन पनि स्वतः नै दाल भातसम्मको लागि भए पनि आउँछ नै। बाबा भन्दै हुनुहुन्छ दुनियाँमा जति गरिबी बढ्दै जान्छ त्यति नै तिमी बच्चाहरू ज्ञान धन प्राप्त गरेको हुनाले ज्ञान धनको आधारले स्थूल धन पनि धेरै नभए पनि दाल भातसम्मको लागि पनि प्राप्त हुन्छ। कोही ब्राह्मण भोकै रहन्छौ, त्यसैले स्थूल धनको गरिबी पनि समाप्त हुन्छ, किनकि समझदार बन्यौ, समझदारी आयो, के खाने के नखाने, कतिखेर खाने कतिखेर नखाने। बाबा भन्नुहुन्छ यी सम्पूर्ण कर्मको गहन गतिलाई बुझेको कारणले तिमी समझदार भयौ र तिम्रो गरिबी पनि समाप्त भयो। काम गरेर स्वयंलाई खुवाउनको लागि वा परिवारलाई खुवाउनको लागि पनि समझ आउँछ, त्यसैले डबल सम्पन्नता आउँछ। स्थूल धनको पनि सम्पन्नता, ज्ञान धनको पनि सम्पन्नता। बाबा भन्नुहुन्छ डबल सम्पन्नता आउँछ। शरीरलाई पनि राम्रो र मनलाई पनि राम्रो। दाल भात आरामले मिलिरहेको छ नि। ब्रह्माकुमार ब्रह्माकुमारी बन्नाले रोयल पनि भयो र धनवान पनि भयो अनि अनेक जन्मको लागि मालामाल पनि रहन्छौ। बाबा भन्दै हुनुहुन्छ बाबाको बन्यौ, ब्रह्माकुमार ब्रह्माकुमारी बन्नाले रोयल पनि भयौँ, किनकि भविष्यमा राजा बन्दैछौँ, रोयल संस्कारहरू पनि धारण गर्दैछौँ र धनवान पनि भयौँ अनि अनेक जन्मको लागि मालामाल पनि रहन्छौ। जसरी पहिला चल्थ्यौ, रहन्थ्यौ, लगाउँथ्यौ, त्योभन्दा अहिले कति रोयल भएका छौ। बाबा भन्दै हुनुहुन्छ लौकिक जीवनमा बाबा पाउनुभन्दा पहिलाको जीवनमा कसरी चल्थ्यौँ, रहन्थ्यौँ, लगाउँथ्यौँ, त्यो सबै अहिले परिवर्तन भयो, रोयल भएका छौ। अहिले सदा स्वच्छ रहन्छौ। पहिला कपडा पनि मैला लगाउँथ्यौ, अहिले भित्र बाहिर दुवै स्वच्छ भयो।
बाबा भन्दै हुनुहुन्छ पहिला दिनदिनै पनि नुहाउन हैन, सबै कपडाहरू परिवर्तन गर्न त्यो नियम थिएन। त्यसैले बाबा भन्दै हुनुहुन्छ पहिला कपडा पनि मैला लगाउँथ्यौ, अहिले भित्र बाहिर दुवै स्वच्छ भयो, तन मन दुवै स्वच्छ भयो। त्यसैले ब्रह्मा कुमार बन्नाले फाइदा भयो नि, सबै फेरिन्छ, सबै परिवर्तन हुन्छ, सबै जीवन नै परिवर्तन भयो। त्यसैले बाबा भन्नुहुन्छ सबै फेरिन्छ, सबै परिवर्तन हुन्छ। पहिलाको अनुहार बुद्धि हेर र अहिलेको हेर कति फरक भएको छ जानेका छौ। बाबा भन्दै हुनुहुन्छ पहिलाको अनुहार अनि पहिलाको बुद्धि हेर कस्तो कस्तो बुद्धिले काम गर्दैन थियो, बाबा भन्दै हुनुहुन्छ अनि अहिलेको बुद्धि हेर बुद्धि कति दिव्य बनेको छ यो जानेका छौ। अहिले रुहानियतको झलक आएको छ चेहरामा, अनुहारमा अहिले रुहानियतको आत्मीयताको झलक आएको छ। त्यसैले अनुहार नै परिवर्तन भएको छ। त्यसैले सदा यो खुसीमा नाचिराख। हामी कस्ता थियौँ, कस्ता बन्यौँ, बाबा पाएर के के मिल्यो, संसारमा सबै मिल्ने कुरा बाबासँग नै मिल्यो बाबा भन्नुहुन्छ। त्यसैले सदा यो प्राप्ति भएको मिलेको खुसीमा नाचिराख। अच्छा, डबल विदेशी भाइ बहिनीहरूसँग डबल विदेशी हौ, त्यसो त सबै ब्राह्मण आत्माहरू यही भारत देशका हौ। बाबा सोध्दै हुनुहुन्छ डबल विदेशी हौ, त्यसो त तिमी पनि सबै ब्राह्मण आत्माहरू यही भारत देशका हौ, अनेक जन्म भारतवासी रहेका हौ, अहिले त सेवाको लागि मात्र अनेक स्थानमा पुगेका छौ। त्यसैले यो निशानी छ नि, जब भारतमा आउँछौ अर्थात् मधुबन धरनीमा वा ब्राह्मण परिवारमा आउँछौ तब आफ्नोपनको अनुभव हुन्छ। यहीँबाट गएको कारणले यहाँ फर्किएर आउँदा बाबा भन्नुहुन्छ परिवार पनि धरती पनि आफ्नोपनको अनुभव गर्छौ। तर विदेशका विदेशी आत्माहरू जतिसुकै नजिकै सम्पर्कका हुन्, सम्बन्धका हुन्, तर यहाँ आत्माहरूलाई जुन आफ्नोपन लाग्छ त्यहाँ लाग्दैन। बाबा भन्दै हुनुहुन्छ विदेशमा सम्बन्धले नजिकै नाता जोडिएका नै हुन्, तर पनि बाबा भन्दै हुनुहुन्छ यहाँका आत्माहरू जस्तो आफ्नोपनको लाग्छ त्यहाँका आत्माहरू लाग्दैन। जति नजिकको आत्मा हुन्छ त्यति आफ्नोपनको धेरै अनुभव हुन्छ। जति यस दैवी परिवारको नजिकको आत्मा हुन्छ त्यति नै आफ्नोपनको धेरै अनुभव पनि हुन्छ। सोच्नै पर्दैन म थिएँ वा हुन सक्छु भन्ने, म देवता थिएँ, म दैवी कुलको थिएँ भनेर सोच्नै पर्दैन या बन्न सक्छु यो पनि सोच्नु पर्दैन। हरेक स्थूल वस्तुहरू पनि अति प्यारो लाग्छ। यहाँको कलाकृति, संस्कृति, मधुबन बाबाको नियम, बाबाको स्थान बाबा भन्नुहुन्छ अति प्यारो लाग्छ। जस्तै कुनै आफ्नो चिज हुन्छ नि, आफ्नो चिज सदा प्यारो लाग्छ। त्यसैले यी निशानीहरू हुन् बाप दादाले देखिरहनु भएको छ। दूर रहेर पनि दिलबाट सदा नजिक रहनेहरू हौ। टाढा रहेर, स्थानले टाढा रहेर पनि स्थितिले, दिलले सदा नजिक रहने आत्माहरू हौ। सारा परिवारले तिमीहरूलाई यस्तो श्रेष्ठ भाग्यवान नजरले हेर्छ। बाबा भन्दै हुनुहुन्छ विदेशमा भए तापनि सम्पूर्ण आत्माहरूले, बाबाका बच्चाहरूले, परिवारले तिमीहरूलाई श्रेष्ठ भाग्यवान आत्माको नजरले हेर्छ। अच्छा, बाबाको वरदान छ। युद्धमा डराउनु वा पछाडि हट्नुको सट्टा बाबाको साथद्वारा सदा विजयी भव। युद्धमा डराउनु वा पछाडि हट्नुको सट्टा बाबाको साथद्वारा सदा विजयी भव। सेनामा युद्ध गर्ने जुन योद्धाहरू हुन्छन् तिनीहरूको स्लोगन हुन्छ हार्नु वा पछाडि फर्किनु कमजोरको काम हो। योद्धा अर्थात् मर्नु वा मार्नु। बाबा भन्दै हुनुहुन्छ जिस्मानी सेनामा युद्ध गर्ने योद्धाहरू जो हुन्छन् उनीहरूको लागि यही नारा हुन्छ, यही स्लोगन हुन्छ, हार्नु वा पछाडि फर्किनु कमजोरको कायरको काम हो, योद्धा अर्थात् मर्नु अनि मार्नु। तिमी रुहानी योद्धाहरू पनि डराउने वा पछाडि हट्नेवाला होइनौ, सदा अगाडि बढ्दै विजयी बन्नेवाला हौ। यस्तो कहिल्यै नसोच्नु कहिलेसम्म युद्ध गर्ने, यस्तो कहिल्यै पनि नसोच्नु कहिलेसम्म मायासँग युद्ध गर्ने। यो त सारा जीवनको कुरा हो। जति जीवन बाँकी छ बाबाको बनेका छौँ, यो सङ्गमयुगी जीवनको कुरा हो। तर 5000 वर्षको प्रारब्धको हिसाबले यो सेकेन्डको कुरा हो। देख्दा जीवन लामो लाग्छ, तर बाबा भन्नुहुन्छ 5000 वर्षको तुलनामा सङ्गमयुगको समय छोटो छ। त्यसमा पनि हामी आयौँ पछिको समयमा, अब अन्त्यमा आएका छौँ। त्यसले बाबा भन्नुहुन्छ यो त सेकेन्डको कुरा हो। केवल विशाल बुद्धि बनेर बेहदको हिसाबले हेर र बाबाको याद र साथको अनुभूतिद्वारा विजयी बन। स्लोगन छ, सदा आशा र विश्वासको आधारमा विजयी बन। बाबाले वरदानमा हामीलाई विजयी भवको वरदान दिनुभयो र विजयी कसरी बन्ने बाबा स्लोगनमा हामीलाई भन्दै हुनुहुन्छ, सदा आशा र विश्वासको आधारमा विजयी बन। आफूले आशा राखौँ, विश्वास गरौँ, म नै थिएँ, म नै बन्छु, मलाई बनाउन बाबा आउनुभएको छ, यसैको आधारमा नै हाम्रो विजय निश्चित छ। आजको स्वमान छ, म सदा विजयी आत्मा हुँ। यो युद्धमा डराउनेवाला होइन, मायालाई हराउनेवाला म सदा विजयी आत्मा हुँ। अच्छा, ओम शान्ति।
तेरा वो प्यार है बाबा जो समझाया नहीं जाता। तेरा वो प्यार है बाबा जो समझाया नहीं जाता। बरस जाता है नैनों से वो बतलाया नहीं जाता। बरस जाता है नैनों से वो बतलाया नहीं जाता। तेरा वो प्यार है बाबा जो समझाया नहीं जाता। सुना सकते